ओके, 10 बजेको कार्यक्रममा मैले तपाईँलाई भनेको थिएँ तपाईँले मेरो भेट फेरि हुनेछ 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म भनेर। अवश्य नै यही कारण फेरि म स्टुडियोमा आइसकेको छु तपाईँसँगै कुराकानी गर्नको लागि। कार्यक्रम के छ नेपाल लिएर संसारभरि जुनसुकै ठाउँमा पनि हुनुहुन्छ तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी हामीलाई सुन्दै हुनुहुन्छ विभिन्न माध्यमबाट। त्यसैले कार्यक्रमको नाम के छ नेपाल होइन, के छ संसार हुनुपर्ने हो। तर अब हामीले नेपालभित्रका श्रोता, नेपालभित्रका तपाईँ मात्र साथीलाई टार्गेट गरेर हामी कार्यक्रम गर्दैनौँ। संसारभरि जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि सबैको लागि नै तयार गरिएको कार्यक्रम हो यो। फोन गर्नुहोस् हामीलाई, फेरि पनि नम्बर त्यही नै रहेको छ 5541906 अर्थात् 5541906। र विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ हामीलाई 101.8 मेगाहर्जदेखि 96.1 मेगाहर्जमा नेपालभित्र यो फ्रिक्वेन्सीमा सुन्न सक्नुहुन्छ। ई कान्तिपुर एप्लिकेसन अनि त्यसै गरी radiokantipur.com मार्फत पनि सुन्दै हुनुहुन्छ। जहाँ हुनुभए पनि, जसरी हुनुभए पनि तपाईँ चाहिँ सुरक्षित रहनुहोस्, खुसी हुनुहोस् भनेर हामी भन्छौँ। आज त अब सार्वजनिक बिदाको दिन छ नेपालमा हो भने चाहिँ छठ पर्वको अवसरमा सार्वजनिक बिदा पनि दिइएको छ। आज बेलुका अनि त्यसै गरी भोलि बिहान सूर्यको पूजा गरिसकेपछि छठ पर्व विधिवत रूपमा सम्पन्न पनि हुन्छ। र यसका बावजुद तपाईँ जहाँ हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, पत्रिका पढ्दै हुनुहुन्छ या घरमा सुतिरहनु भएको छ भने पनि हामीलाई सुन्न भने चाहिँ नबिर्सनुहोला। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, अनि कार्यक्रमको नाम हो के छ नेपाल। दीपकजीसँगै म महेश फेरि पनि रहनेछु अबको झन्डै 3 बजेसम्म। त आउनुहोस्, हामी क्लिप सुनाउँछौँ आजको लागि हामीले तयार पारेका गीतहरूको क्लिप्स। हजुर, यो रहेको थियो आजको लागि हामीले तपाईँको लागि भनेर तयार गरेका गीतहरूको क्लिप्स। र यो गीतहरू नै मध्ये कुनै एउटा गीत मात्रै मनपर्छ भने कल गर्नुहोस् हामीलाई हाम्रो फोन नम्बरमा। अहिले पनि एउटा गीत सुनाउँछौँ हामी, नयाँ गीत रहेको छ यो। यो गीत पछाडि हामी तपाईँसँग कुराकानी गर्नेछौँ टेलिफोनमा। दीपकजी मलाई टेलिफोन नै लिउँ भनेर भन्दै हुनुहुन्छ, तर ब्रेकतर्फ जाने बेला पनि भइसकेको छ। अहिले भने हामी एकजना कलरसँग कुराकानी गर्छौँ। पहिलो कलर आजको लागि। हेलो हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
ओके, खड्कजी मलेसियाबाट बोल्दै हुनुहुन्छ।
हजुर एकदमै।
एकदमै कस्तो एकदमै, दुई दमै भन्नुहोस् न।
हजुर। ए दुई। हजुर।
अनि के गर्दै हुनुहुन्छ मलेसियामा?
अहिले म ड्युटीमै छु है, एकदम ब्रेक अब निस्किन लागेको होइन, एकदम कस्तो मजाको फोन लाग्यो, एकदम खुसी लागेको छ।
ओहो, अनि ड्युटीमा हुँदा हुँदै फोन गर्न मिल्ने?
भन्दा पनि अब ब्रेक म निस्केर एकदम ब्रेकमा निस्किन आँटेको थिएँ होइन, एकदम ब्रेकको टाइम निस्किन आँट्दाखेरि फोन ट्राई गर्दै थिएँ, ठ्याक्कै लाग्यो।
ए, ब्रेकमा लाग्यो है। ल ठिक छ, मलाई पनि खुसी लागेको छ। अनि अब छुट्टी पछाडि तपाईँ रुम बस्ने ठाउँतिर जाने?
हजुर एकदमै। भन्दा पनि अब छुट्टी अब के अरे अझै ड्युटी छ होइन, तर अहिले चाहिँ ब्रेकमा निस्किएको छु भन्नुपर्छ।
ए ए ए ए ए बाँकी नै चाहिँ, तर ब्रेकमा अहिले हुनुहुन्छ?
एकदमै ब्रेकमा भर्खरै निस्किने थिएँ होइन, अनि एकदम फोन लाग्यो, एकदम खुसी लागेको छ।
तपाईँ एकदमै हुनुहुन्थ्यो ब्रेकमा, एकदम फोन लाग्यो, एकदमै खुसी हुनुभयो, एकदमै काममा जानुहोस् है त।
हजुर।
ल भन्नुहोस्, अरू के छ?
अरू सब ठिकै छ है। म मलेसियाको मौसम।
काम चाहिँ के गर्नुपर्छ तपाईँको त्यहाँ?
हजुर।
काम चाहिँ के काम हो
काम सबैमा हो, रेस्टुरेन्ट।
रेस्टुरेन्टमा?
हजुर। अनि तपाईँको के छ खबर?
ए, तपाईँलाई मैले सोधेँ अनि मलाई पनि तपाईँले सोधिहाल्नुपर्छ त।
हजुर हजुर।
ल ल ल, मेरो पनि एकदम ठिकठाक छ, सबै राम्रै छ। अब यता यहाँको भन्नुहुन्छ नि, हाम्रो दुईजना बाहिर बस्नुभएको एकदम ह्यान्डसम दुईजना व्यक्तिहरूको पनि खबर ठिक छ भन्ने प्राप्त भएको छ।
हजुर। ल उहाँहरूलाई पनि एकदम हाई भनेर सुनाइदिनु है ल।
सुनिसक्नु भएको छ, मैले सुन यत्रो बक्स उहाँको छेउमा छ होइन, अनि उहाँहरूले सुनिहाल्नुहुन्छ नि हामीले बोलेको होइन।
हजुर। हजुर पक्कै पनि।
ओके खड्गजी, आज पहिलो कलर ग्रुपमा हुनुहुन्छ, कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
हजुर। यहाँ सुन्नु न, मैले कस्तो रेडियो अन गर्दै थिएँ होइन, ठ्याक्कै मजाले अनै भएको छैन, एकदम ट्राई गर्दै थिएँ अन गर्नलाई, फोन पनि लागिहाल्यो है। मैले एक्चुली के अरे गीतको क्लिप्सहरू सुने।
होइन, हेर्नुहोस्, गीतहरूको क्लिप्स त सुन्नै पर्छ, किनभने म अलिक स्ट्रिक्टली नै अब अहिले भन्दैछु होइन, अलिक कडाइका साथ गीतहरूको क्लिप्स नसुनिकन चाहिँ प्लिज फोन नगरिदिनु होला।
हजुर एकदम मलाई पनि थाहा छ अब।
मैले एकदम दुःखका साथ, किनभने मैले धेरैचोटि भनिसकेँ यो कार्यक्रम मार्फत होइन, तर तपाईँहरूले चाहिँ मान्नुहुन्न कहिले पनि।
हजुर।
तर यो चाहिँ किनभने हामीले तपाईँको लागि भनेर 5-6 लाखवटा गीतबाट हामी छानेर ल्याउँछौँ 10वटा गीत तपाईँहरूको लागि भनेर हामी यति रेडी गरेर ल्याउँछौँ। तपाईँहरू फेरि तपाईँको रोजाइमा, मेरो रोजाइमा त मलाई मनपर्ने गीत सुनाइहाल्छु नि म, होइन र? त्यसो भन्दा भन्दा उहाँ त बिदाई भइसक्नु भएको छ। एनिवे, हामी एउटा गीत सुनाउँछौँ या ब्रेकमा छौँ? ब्रेकमा जान्छौँ है, हामी ब्रेकमा जान्छौँ र गीतको क्लिप सुनिसके पछाडि फोन गर्नु होला हामीलाई। अहिले भने ब्रेकको पालो, ब्रेक पछाडि हामी एकजना अर्को कलरसँग कुराकानी गर्नेछौँ। हजुर, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, एउटा नयाँ गीत हामीले सुनायौँ तपाईँलाई कार्यक्रममा। र आउनुहोस्, एकजना कलरसँग फेरि हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। लाइनमा हुनुहुन्छ कोही मित्र?
हेलो,
हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
अमृता राई
अमिताजी कहाँबाट?
भोजपुरबाट।
भोजपुरबाट। तपाईँसँग मेरो बिहान कुराकानी भएको थियो कि होइन?
हजुर, कस्तो दुईचोटि फोन लागेको, डिस्कनेक्ट गरिदिनु भयो नि त उतैबाट
कहिले?
बिहान।
ए हो र?
हो नि, डिस्कनेक्ट गरिदिनु भयो, कस्तो म त।
खै अति बजी तपाईँ डिस्कनेक्ट गरिदिनु क्या तपाईँले?
हो नि, मैले नाम पनि भनिसकेको थिएँ अनि तपाईँ हाँसिराख्नु भएको थियो कि, अनि प्राविधिक दाइले त ड्याङ्गै फोन कटाइदिनु भयो, म त झन्डै।
हजुर। ए झन्नै के
हजुर,
झन्नै के भयो त?
झन्डै रिस उठेर नि झन्डै।
हजुर, झन्नै मोबाइल फुटाइदिनु भयो।
हो नि,
ल, त्यस्तो काम चाहिँ नगर्नु होला, मोबाइल फुटाउने काम चाहिँ नगर्नु होला।
मैले हेर्नु न, मैले ठ्याक्कै फोन आज खासै अब अरू बेला ट्राई गर्न पनि पाउँदिनँ थिएँ, अनि आज चाहिँ ट्राई गरेको ठ्याक्कै।
ल ठिक छ अमृताजी, अब अहिलेको सन्दर्भमा भन्नुपर्दा फोनमा हामी कनेक्ट भइसकेका छौँ। के छ तपाईँको? ल सुनाउनुहोस्।
मेरो खबर त एकदम ठिक छ है, घाम तातो तातो लागिरहेछ अहिले चाहिँ, अब घामै प्यारो हुन थाल्यो है, जाडो हुन थालेको छ, त्यही भएर घाम लाग्दाखेरि एकदम न्यानो हुन्छ, त्यही छ।
ए अहिले अब जाडो सुरु भइसक्यो है, त्यसो भए त्यता पनि
एकदम जाडो सुरु भयो अनि घाम लाग्दा त।
के गर्दै हुनुहुन्छ त? अब तपाईँ के गर्नुहुन्छ अरू बेला?
म केही गर्दिनँ, घरायसी काम गर्छु, बस्छु, त्यही हो।
ए ल ल राम्रो। आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
आज चाहिँ मलाई त्यो लैजाऊ घुमाउन मलाई ठमेल बजार भन्ने सुनिदिउँ कि जस्तो लाग्यो है।
हजुर, सुन्दै पनि जस्तो लाग्यो।
हजुर, त्यही सुनाउन पनि लाग्यो है साथीहरूलाई, अनि आफू पनि यसो सुनौँ न भन्ने लाग्यो नि त।
ल ल ल ठिक छ, सुनाउनु पर्छ अवश्य, सुन्नु पनि पर्छ। अनि कसलाई सुनाउन चाहनुहुन्छ एकदम छोटोमा है त?
हुन्छ, सुनाउनु पर्दा अब विशेष तपाईँ लगायत कान्तिपुर एफएम टिमलाई होइन, अनि त्यस पछाडि मेरो प्यारो दादा हुनुहुन्छ धनको धेरै सम्झना, अनि मेरो प्यारो भाइ छ प्रशान्त कुलुङ है, उसको 25 गते बर्थडे परेको छ, उसलाई एडभान्स ह्याप्पी बर्थडे। अनि विमला राई, पार्वती खत्री अनि राई अशोकलाई सरी ल भन्न चाहन्छु। अनि त्यस पछाडि हुनुहुन्छ चक्रवान्तावा राई, अनि वरुण चञ्चले, फुच्ची हिमाल, गीता।
लगायत सबैको लागि है त एक मुष्टमा। उहाँ हुनुहुन्छ अमृता राईजी भोजपुरबाट। मैले छोटो मिठो डेडिकेसन भनेको थिएँ, उहाँलाई छोटो मिठो नै गर्नुभयो। लुट नेपाली चलचित्र लुट 2 लुट 2 को गीत हामी सुनाउँछौँ अहिले कार्यक्रम के छ नेपालमा एउटा रमाइलो गीत। हजुर, 96.1 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ हामी अर्थात् रेडियो कान्तिपुरलाई र के छ नेपाल हो सोको नाम। हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। एकजना कलरसँग कुराकानी गरिसकेपछि हामी ब्रेकतर्फ लाग्छौँ। समयले के बताउँछ त्यो एकछिनमा हामी हेर्ने नै छौँ, सुन्ने नै छौँ। अहिले पनि एकजना कलरसँगको कुराकानी हामी सुरु गर्दैछौँ। हेलो, हजुर हजुर हजुर, हेलो,
म बोल्दैछु भोजपुरबाट पूजा राई।
पूजा राई भोजपुरबाट। भोजपुरबाट धेरै साथीहरूले हामीलाई कल गर्नुहुन्छ होइन,
हजुर, आज बल्ल बल्ल कल लाग्यो होइन नि, कस्तो लक्की।
लक्की हुनुभयो।
हजुर, एकदम साथीले भइ नभई बोलिरहेको छु, एकदम खुसी लागिरहेको छ।
ठिकै छ ठिकै छ। बिहान के गर्नुभएको थियो? पूजा त गर्नुभएको थिएन नि बिहान मन्दिरमा?
बिहान पनि पूजा गरेँ, दिउँसो अहिले भर्खर दिउँसो पनि पूजा गरेँ।
अनि पेट पूजा चाहिँ गर्नुभयो कि भएन?
त्यही त पेट पूजै गरिरहेको छु नि।
ए ओके। अनि तपाईँको नाम पनि पूजा, पूजा गर्ने बानी पनि धेरै छ होइन?
हजुर, पछि पनि त्यही कारणले आज हाम्रो कान्तिपुर एफएममा फोन राख्नु एकदम सफल भयो, धेरै खुसी।
है साँच्चै है?
हजुर, हजुर एकदमै
ए ल ल ल ठिक छ,
रिसिभ गरिदिनु भयो, thank you so much भन्दैछु ल।
Thank you. मलाई होइन, दिपकजीलाई फोन काट्दा पनि उहाँ,
उहाँ दिपक दादाले नै हाम्रो thank you भन्दैछु।
A phone receive गर्दा पनि उहाँलाई पनि thank you भन्ने, फोन काट्दा पनि उहाँलाई thank you भन्ने है त।
हजुर हुन्छ। कस्तो चाहिँ अन्तिममा कस्तो रिसिभ गरिदिनु भयो, उहाँलाई धेरै धेरै एकदम धेरै धेरै धन्यवाद भन्दैछु है त।
ए ल हस् हस्।
हजुर
अनि पूजाजी केही गर्नुहुन्न होला, घरमै बस्नुहुन्छ होला है?
हजुर एकदमै पक्कै पनि घरमा बसेर रेडियो फोन लगाएर लाग्दैन कहिले पनि।
धेरैजना साथीले यही भन्नुहुन्छ, म केही गर्दिनँ घरमै बस्छु भनेर भन्नुहुन्छ। घरमा त हामी पनि घरमै बस्छौँ हेर्नुहोस् होइन, जङ्गलमा बस्ने त होइन।
हजुर हजुर
तर कस्तो धेरैजना साथीहरूको जिन्दगी कति रमाइलो लागिरहेको छ मलाई, केही नगर्ने घरमै बस्ने, वाउ।
हजुर एकदमै रमाइलो भन्नुपर्छ नि।
ल यसरी पनि जिन्दगी चल्दो रहेछ, हामीलाई पनि सिकाउनुहोस् न हौ त्यस्तो तरिका।
चलिहाल्छ नि, अब चलाउनुहोस् न, एकदम राम्रो चलिहाल्छ नि।
त्यही त, अब हामी त यहाँ कति बेला
चलाइराख्नु भएको छ एकदम, तपाईँले हाम्रोभन्दा कति राम्रो चलाइराख्नु भएको छ।
कहाँ तनाव हुन्छ, काम हुन्छ, प्रेसर हुन्छ, के के हुन्छ हुन्छ नि होइन।
कि अब लाइफमा तनाव नहुने कुरै त हुँदैन होला होइन, तनाव त भइहाल्छ होइन।
बसेर मात्रै सुतेर मात्रै खान मिल्ने काम कस्तो होला, यो म सिक्दैछु, जान्नु खोजिरहेको छु।
हजुर हजुर
ल त्यस्तो कुनै नयाँ आइडिया भयो भने फेरि फोन गरेर सुनाउनुहोस् है त हामीलाई।
हजुर हुन्छ, म सुनिहाल्छु नि। आज कति बजी फोन लाग्यो कि कति खुसी छु।
ए ल ठिक हुन्छ, धेरै कुरा नगरौँ त्यसो भए, अहिले खुसीले आँसु आउन सक्छ। हामी अर्को गीत सुनाउँछौँ तपाईँलाई, कुन गीत सुनाउँ?
हजुर हुन्छ, गीतको म क्लिप सुनेको छैन है, जस अन्धधुन्दामा फोन लगाइरहेको छु, तपाईँको रोजाइमा बजाइदिनुहोस् न।
अब हेर्नुहोस्, अब मलाई रिस उठ्यो है फेरि। अब
नरिसाउनु नि तर म।
गीतको क्लिप चाहिँ सुनेर फोन गर्नु होला है त, किनभने एकजना मित्रसँग मैले कुराकानी गरेको छुइनँ, फेरि उहाँले सुन्दै हुनुहुन्छ रिसाउनुहुन्छ, म तपाईँसँग कुराकानी गर्न सक्दिनँ अहिलेको लागि है।
हस् हुन्छ अब।
र गीतको क्लिप चाहिँ सुनेर फोन गर्नु होला, किनभने अब अगाडिको एकजना मित्रसँग हामीले कुराकानी गरेनौँ, त्यसैले गर्दा अहिले उहाँसँग कुराकानी गर्न सक्दिनँ म। अर्को कलर लिन्छु एकजना, छोटो कुराकानी गर्छु म, 3 मिनट कुराकानी गर्छु। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
दाइ नमस्ते, म वरुण चञ्चल है।
वरुण चञ्चलेजी कहाँ हुनुहुन्छ अहिले?
म नारायणटारतिर छु। प्रोग्राम एकदम मजाले यो जोरपाटी।
यो नारायण टार भने कता हो? जोरबारी साइड हो।
हजुर,
प्रोग्राम सुन्दै हुनुहुन्छ?
प्रोग्राम नसुनी त म फोनै गर्दिनँ होइन।
केमा सुन्दै हुनुहुन्छ?
म रेडियोमा भन्दा नि मोबाइलबाट इयरफोन लाएर बजाइरहेको छु।
रेडियोमा। ए त्यही त, मोबाइलमा सुन्दै हुनुहुन्छ है अहिले त सजिलो।
मोबाइल आएपछि त जे होस् रेडियो हराइहाल्यो नि दाइ।
रेडियो हरायो होइन, मोबाइलमा सब चिज हुन्छ।
हजुर हजुर, अब सबै हुन्छ, अब फोटो खिच्न नि अब मोबाइलमा भइहाल्छ होइन, अब क्यामेरा नै हराइहाल्यो होइन, अब रेडियो सुन्न नि मोबाइलमा हुन्छ, अब रेडियो हराइहाल्यो क्या।
ल मलाई त थाहै थिएन, तपाईँले सिकाउनु भयो आज, बुझाउनु हो त है। क्यामेरा पनि हुन्छ मोबाइलमा, साँच्चै रेडियो पनि हुन्छ होइन।
हो नि।
ल वरुणजीले आज नयाँ कुरा सिकाइदिनु भयो मलाई।
तपाईँकोमा खोइ छ कि छैन त्यो हेर्नै पर्छ।
छैन मेरोमा छैन नि त, त्यही भएर हो नि त होइन,
अब तपाईँ नि अब रेडियोमा बोल्ने मान्छे, त्यही भएर नभएको होला।
त्यही त भनेको नि त हो। अनि ल ठिकै छ।
हजुर,
अनि कुन गीत सुनाऊ हामी तपाईँलाई?
मलाई यो देउरालीमा भन्ने छ नि एउटा।
देउराली।
हजुर हजुर, बजाइदिनु न।
ल अब त्यही हो, डेडिकेट गर्न चाहनुहुन्छ होला, छोटोमा गर्न सक्नुहुन्छ तपाईँले प्लिज।
ए हुन्छ, विशेष गरी अब हजुरहरूलाई अब छठको शुभकामना है। अनि त्यस गरी एकदमै प्यारो साथी राज घले मगर र गीता केसी बिरामी हुनुहुन्छ, उहाँहरूलाई भन्न चाहन्छु। अनि गणेश श्रेष्ठलाई एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश गौतम सुसेली, अनि एकदम प्यारो साथी कैलाश कटुवाल हुनुहुन्छ, अनि प्यारो साथी खड्ग सुब्बा, दिपक कार्की, विनोद श्रेष्ठ, राई अशोक, लक्ष्मी राई, मिता केशव बुढाथोकी, रमेश राई, आरके थापा, समीक्षा लिम्बू, आइ सिगदेल, पार्वती खत्री, दिपराज वलिङ पूर्वेली, चक्रबान दावा, घायल रमा, मम सिमला राई, अनि अमृता राई, गणेश खड्का, भरत।
अनि सबैको लागि हेलो हेलो, म सोध्न खोज्दै थिएँ, उहाँले फोन काटिहाल्नुभयो। छोटो भन्दा यति भन्नुहुन्छ, लामो भनिदिनुहोस् भन्दाखेरि के भन्नुहुन्छ होला, यो म सुन्न चाहन्थेँ। एनिवे अहिले पनि हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि देउराली बोलको गीत हामी लिएर आउनेछौँ। सुन्दै हुनुहुन्छ के छ नेपाल, फोन गर्नुहोस् 5541906 मा। सुजन थिगलाको गीत हामीले सुनायौँ कार्यक्रम के छ नेपालको फर्स्ट हाफमा। र 2 बजी कान्तिपुर डायरीतर्फ लाग्नलाई भइसकेको छ। अहिले भने हामी फेरि एकजना कलरसँग कुराकानी गर्छौँ अनि लाग्छौँ 2 बजी कान्तिपुर डायरी सुनाउनुतर्फ। कलर लाइनमा चाहिँ हामी स्वागत गर्दैछौँ। हेलो
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुरको प्रोग्राममा फर्स्ट टाइम गणेश थापा छाउनीदेखि।
तपाईँसँग मेरो बिहान पनि कुराकानी भएको थियो होला।
गऱ्यौँ दुईचोटि गऱ्यौँ।
ल, यो कार्यक्रममा अलिकति लामो कुराकानी गर्न पाइन्छ के छ नेपालमा। त भन्नुहोस्, कति वर्षदेखि तपाईँ यो पेसामा हुनुहुन्छ?
म 52 सालदेखि हो, अहिले 20 वर्षमा रनिङ भन्नुपर्छ दाइ।
ओहो, 20 वर्ष।
हजुर,
अनि 20 वर्ष भनेपछि त अब अवकाश
4 वर्ष अगाडि नै भइसकेको दादा।
भइसकेको छ होइन?
हजुर, तर र पनि रहर कहिले नि पुग्दो रहेनछ मान्छेको, खाइरहेको छु भन्नुहुन्छ।
अहिले चाहिँ तपाईँ कुन कारणले चाहिँ खाँदै जागिरमा हुनुहुन्छ त?
कारण केही पनि छैन, रहर हो विशेष गरी त। अनि हजुर,
सेवा गर्ने। अच्छा, अनि नेपालको कतिवटा जिल्लामा तपाईँ पुग्नुभयो?
14 अञ्चल 75 जिल्ला चाहिँ नभनौँ होइन, लगभग
हजुर, अञ्चल चाहिँ 14 अञ्चल नै भयो होला मेरो विचारमा,
हजुर हजुर म्याक्सिमम भयो। 75 जिल्ला चाहिँ नभनौँ, लगभग 40-45 जिल्ला चाहिँ चारिसकेको छु।
धेरै ठाउँमा। ए, छाउनी भने चाहिँ तपाईँ अहिले छाउनीमा हुनुहुन्छ।
हजुर हजुर,
छाउनीमा त कुन गढ पो छ? रेन्जर गढ?
हो, त्यही साइडमा छ, तर यता हस्पिटलतिर हो म भन्नुहुन्छ।
ए, अस्पताल हो, त्यो अस्पतालमा म गएको छु एकपल्ट।
हजुर हजुर, हजुरको एफएममा नि त्यहाँ त कतिचोटि आउँछ, तर हजुरसँग भेट भएको छैन।
अब भेट हुन्छ, अब आउनुभयो भने।
सम्भव त
तर आउनु चाहिँ पऱ्यो नि त, आएपछि मात्रै भेट हुन्छ होइन?
हुन्छ दादा, आउँछु नि, म आउँछु नि, किन नआउनु र।
ल ठिक छ। गणेशजीसँग आज दुईपल्ट कुराकानी भयो मेरो, बिहान पनि भयो र अहिले दिउँसो पनि भयो होइन?
हजुर, बिहानै दुईचोटि, अहिले त तिनचोटि होला।
तिन पटक कुराकानी भयो है।
हजुर, म नि सुरुदेखि सुनिरहेको थिएँ गीतको झलकहरू पुरै टिपेर फोन लाउन सफल भएँ, एकदम खुसी छु भन्नुभएको छ।
हजुर, ल हुन्छ, धेरै धेरै धन्यवाद फोन गरिदिनु भएकोमा। अनि आज कुन गीत सुनाउँछ हामी तपाईँलाई?
गीत चाहिँ भन्नु पर्दाखेरि अहिले यो 10 नम्बरको देउरालीमा देवीको थपना भन्ने बज्यो है।
हजुर, भर्खरै मात्र बज्यो।
ल त्यसो भएदेखि 9 नम्बरको मादलै बज्यो त्यो पारी गाउँमा भन्ने गीत बजाउन।
ल ठिक छ, तर यो चाहिँ हामी 2 बजेको कान्तिपुर डायरी पछाडि बजाउँछौँ है त।
हुन्छ हुन्छ दाइ, हुन्छ, भइहाल्छ नि।
ल, हामीसँग मात्र 2 मिनट टाइम छ, कोही साथीहरूलाई डेडिकेट गर्न चाहनुहुन्छ भने प्लिज।
हुन्छ, फर्स्ट अफ अलमा त तिनचोटि भए पनि रेडियो कान्तिपुरमा फोन लाउन सफल भएको छु। कान्तिपुर एफएम परिवारलाई चाहिँ आज छठ पर्वको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि बाँकी पल राम्रोसँग रमाइलो इन्जोयका साथ बिताउनु होला भन्न चाहन्छु। अनि मेरो घर परिवारमा रहनुहुने बाबा मम्मी भाइ बुहारी अनि बहिनीहरूलाई चाहिँ धेरै धेरै मिस गर्न चाहन्छु। धेरै पछि धेरै पछि रेडियो कान्तिपुरमा फोन लाउन सफल भएको छु। मैले सम्झेको छु, धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि यसै गरी केही साथीहरूको नाम लिनु पर्दाखेरि मेरो प्यारो बहिनी पार्वती खत्री पारू, तारा खत्रीलाई चाहिँ गेट होल्सन भन्न चाहन्छु। अनि भीमा जलन चामलिङ र गणेश श्रेष्ठको चाहिँ जन्मदिन आउँदैछ, उहाँहरूलाई जन्मदिनको धेरै धेरै अग्रिम शुभकामना भन्न चाहन्छु। गीता केसी, एलिसा राई अनि सिमला राई अनि सपना राईलाई पनि धेरै सम्झिन्छु।
लगायत सबैको लागि भनौँ न त एक मुष्टमा है,
अनि वरुण चञ्चले, एक्सन विराट, लक्ष्मी राई अनि खड्ग सुब्बा अनि के अरे हरिश घरती मगर, नानु सङ्गीता अनि खुसी थापा मगर अनि दुर्गा खतिवडा।
लगायत सबैको लागि है गणेशजी।
हुन्छ हुन्छ, म जो जतिले मलाई चिन्नुहुन्छ सम्पूर्णलाई भन्दै ओके बाई।
गणेश थापाजी हुनुहुन्थ्यो छाउनीबाट। हामी गीत अवश्य पनि बजाउने नै छौँ, तर 2 बजेको कान्तिपुर डायरी पछाडि यो गीतमा स्वर रहेको छ। अब 2 बजे कान्तिपुर डायरी पछाडि बज्ने गीतमा स्वर रहेको छ राजु दङ्गाल अनि त्यसै गरी मेलिना राईको शब्द अनि सङ्गीत स्वयं गायकको रहेको छ। अहिले पनि हामी लाग्छौँ एकैछिन कार्यक्रममा ब्रेक लिँदै 2 बजेको कान्तिपुर डायरीतर्फ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। फेसबुक पेजमा पनि म्यासेजहरू आएका छन्। हामी फेसबुक पेजमा आएका सबै म्यासेजहरू पढ्ने क्रममा छौँ। प्रीति बान्तवा राई लेख्नुहुन्छ, नमस्कार महेश ब्रो, ह्याप्पी छठ भन्नुहुन्छ उहाँले। Me Preeti Bantawa Rai from All Star Media Group Udaipur. र उहाँ चाहिँ सम्पूर्ण साथीहरूलाई सम्झन चाहनुहुन्छ, सम्झना, चन्द्रकला, कल्पना अनि त्यसै गरी प्रेमा लामा, शेर्पा, दिपराज सबैजनाको लागि। अनि अर्को म्यासेज रहेको छ झापाबाट, निर्दोषी नानु भनेर लेख्नुहुन्छ। वीरेन, यशोदा, पार्वती, सरिता सबैलाई अनि त्यसै गरी चक्र, रोजिनलाई एकदमै मिस गरिरहेको छु भन्नुहुन्छ। अविनाश पौडेल लेख्नुहुन्छ इलामको चमैताबाट। उहाँ भन्नुहुन्छ आज शारदा त्यसै गरी विधान श्रेष्ठलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि लभली फ्रेन्ड्स सबु, सानु, लीला, काली, सृजना, यमुना, लगायत सम्पूर्णलाई सम्झिरहेको छु भनेर भन्नुहुन्छ। अनि सन्जु श्रेष्ठ लेख्नुहुन्छ, उहाँ कहाँबाट भनेर लेख्नु भएको छैन, उहाँले चाहिँ एकदमै सम्झिरहनु भएको छ रेवत प्रकाश त्यसै गरी सबिनालाई। अर्को म्यासेज रहेको छ नानु पायलको भोजपुरबाट, कमिङ सङ अञ्जना, छाया, मनिषा त्यसै गरी गङ्गा सरिताको लागि भनेर भन्नुहुन्छ। सुमना सिलवाल लेख्नुहुन्छ, हाई महेश ब्रो के छ खबर भनेर लेख्नुहुन्छ। उहाँ चाहिँ I want to dedicate upcoming song to my friends and KFM team भन्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुनाउँछु भनेर दिलु सानुजी लेख्नुहुन्छ। अर्को मेसेज पनि म पढ्न चाहन्छु। हेलो नमस्ते महेश ब्रो, के छ हजुरको खबर? सुस्मिता लिम्बू झापा धरमपुरबाट। र मलाई यो एक्लो रातमा तारा गन्दैछु तिमीलाई सम्झन्छु भन्ने गीत प्ले गरिदिनुहोस् है भनेर भन्नुहुन्छ। र उहाँ चाहिँ साथीहरू राजेश, सुनिल, रमेशलाई सुनाउन चाहन्छु भनेर भन्नुहुन्छ। अनि अर्को मेसेज आएको छ, हेलो हेन्सी ब्रो सेवा भनेर भन्नुहुन्छ। वीरेनजी हुनुहुन्छ इलामबाट, सम्पूर्ण साथीहरूलाई एकदम मिस गरिरहेको छु भनेर भन्नुहुन्छ। र केही मेसेजहरू बाँकी रहेका छन्, अझै हामी एकैछिनमा पढ्ने नै छौँ। अहिले भने ब्रेकतर्फ लागौँ होला होइन, ब्रेक पछाडि तपाईँसँग कुराकानी गर्नेछौँ। कार्यक्रम के छ नेपालमा। हजुर, के छ नेपालमा ब्रेक पछाडि फेरि पनि स्वागत छ र बाँकी रहेका मेसेजहरू पढ्दैछौँ हामी। रामजी लेख्नुहुन्छ, महेश दाई नमस्कार, उदयपुरबाट राम बान्ता वा अपकमिङ सङ्ग मेरो सम्पूर्ण साथीलाई समर्पित गर्न चाहन्छु। ओके बाई बाई भन्नुहुन्छ। हाई दर्शन नमस्ते, म करण दनवार शनि अर्जुन नगरपालिका 5 झापाबाट अब बस्ने गीत कुनै पनि गीत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। मङ्गल कुमार आङदेम्बेजी लेख्नुहुन्छ, सुमधुर स्वरको धनी महेश दाई दर्शन नमस्ते एन्ड सेवा के छ खबर? र उहाँ चाहिँ मलेसियाबाट हुनुहुन्छ। धेरैजना साथीहरूको नाम लेख्नु भएको छ, उहाँले निकै लामो साथीहरूको नाम लेख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई र मेरो आवाजसँग परिचित सम्पूर्णलाई गीत सुनाउन चाहनु भन्नुहुन्छ। गुड आफ्टरनुन दर्शन नमस्ते भनेर प्रदीप छमलगाईजी लेख्नुहुन्छ तेह्रथुमबाट। र उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ यति बेला मलेसियामा, र अपकमिङ सङ डेडिकेसन गर्न चाहन्छु भनेर सम्पूर्ण साथीहरूको नाम लेख्नु भएको छ, लामो नाम। सपनाजी लेख्नुहुन्छ, सपना छेत्री फ्रम मोरङ, र उहाँ अपकमिङ सङ डेडिकेट गर्न चाहनुहुन्छ to all my friends and have a good day भनेर पनि भन्नुहुन्छ। अनि लेख्नु भएको छ अर्कोजनाले म्यासेज, सन्चै हुनुहुन्छ भनेर लेख्नुहुन्छ दमकबाट। अनुप, ओहो उहाँको नामै कस्तो अप्ठ्यारो रहेछ, ONUM छ उहाँको नाम अनि ARI छ, यसलाई म कसरी प्रोनाउन्स गरौँ। र गीत सुनाउनु पर्दा अब एउटा गीत सुनाइदिनु होला, जुनै गीत सुनाइदिनु भयो भने हुन्छ भन्नुहुन्छ। अनि लेख्नुहुन्छ Dhaka Raiji missing you all my friends भनेर भन्नुहुन्छ। कमला राईजी लेख्नुहुन्छ सप्तरीबाट, कमिङ सङ सम्पूर्ण साथीहरूको लागि भनेर भन्नुहुन्छ। प्रतिज्ञा खड्काजी लेख्नुहुन्छ, मेरो सम्पूर्ण साथीहरूलाई एकदमै सम्झिरहेको छु भन्नुहुन्छ। सुनिल थापाजी लेख्नुहुन्छ, my friend सबैलाई एकदम मिस गरिरहेको छु, ओके बाई बाई भनेर उहाँले लेख्नुभएको छ। त्यसै बेनिसाजी लेख्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई एकदम सम्झिरहेको छु भनेर। एउटा गीत सुनाऊ दिपकजी, अब हामी गीत सुनाउँदैछौँ तपाईँको लागि। लास्ट सङ भन्दा पनि हामी विक्रम कालीकोटको गीत सुनाउँ है। हटसट अफ the month कार्तिक महिनाको लागि रेडियो कान्तिपुरमा हटसटको रूपमा रहन सफल गायक विक्रम कालीकोटेको गीत हामी सुनाउँछौँ तपाईँलाई। के छ नेपालमा फोन गर्नुहोला, हामी फोन लिनेछौँ यस पछाडि 5541906मा। के छ नेपाल सुन्दै हुनुहुन्छ। अब भने चाहिँ हामी एकजना मित्रसँग कुराकानी गर्दैछौँ। दिपकजी बाहिरबाट निकै मुस्कुराउँदै हुनुहुन्छ, किन थाहा भएन, किन हाँस्नु भयो तपाईँ? फोन आइसक्यो त्यही भएर हतार हतार गरेको भनेर भन्दै हुनुहुन्छ। एकजना कलर हुनुहुन्छ भने हामी उहाँलाई स्वागत गर्छौँ कार्यक्रममा। हेलो हेलो,
हेलो दाइ, नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन। त्यो रेडियो चाहिँ बन्द गर्नु होला कृपया,
हुन्छ दाइ,
छिटो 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 छिटो।
भइसक्यो दाइ।
को बोल्दै हुनुहुन्छ कहाँबाट?
सङ्गीत राई हो उदयपुरबाट।
सङ्गीत राई उदयपुरबाट।
हजुर दाइ,
अनि उदयपुरको कुन ठाउँबाट हो तपाईँ सङ्गीतजी?
म उदयपुरको ठ्याक्कै कटुन्जे बाबाला।
कटुन्जेबाट।
कटुन्जे बाबाला।
ए, अनि सङ्गीत जेलाई सङ्गीत मनपर्छ कि पर्दैन?
मन पर्ने त कुरै छैन दाइ, धेरै मनपर्छ है।
ए, अनि
तर हर्षण म्युजिक र जस मिडिया त मेरो कानमा गुन्जिरहन्छ होइन।
हजुर,
जता गए पनि जहाँ भए पनि होइन।
जता गए पनि।
हजुर।
ल ठिक छ, राम्रो। अनि आफै चाहिँ म्युजिकमा इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? कुनै पनि कुनै न कुनै कुरामा जोडिनु भएको छ कि छैन?
होइन, खै त्यस्तो चाहिँ छैन होइन, कुनै मुड चलेको बेला हल्का त्यस्तो गुनगुनाउनु चाहिँ गर्छु होइन, तर अब हजुर हजुर
छैन। ए, मुड चलेको बेला? त्यही त भनेको। अब त्यो त अब भन्ने भनाइ नै छ नि, जसको चाहिँ अब धन छैन उसको नाम धनपति हुन्छ होइन?
पक्कै पनि
तपाईँ बाथरुम सिङ्गर अथवा खेतबारीमा मात्रै गीत गाउँदै हिँड्ने मान्छेको नाम चाहिँ सङ्गीत।
खै त्यस्तै भयो है अब
तर एउटा कुरा के भने सङ्गीत प्रेमी चाहिँ हुनुहुन्छ।
त्यही हो, सङ्गीत प्रेमी प्लस मिडिया प्रेमी, अब सबै प्रेमी भनौँ न होइन।
प्रेमी प्रेमी, हजुर हजुर हजुर। अनि प्रेमीजी के गर्नुहुन्छ नि तपाईँ उदयपुरतिर?
म चाहिँ केही गर्दिनँ त्यस्तो होइन,
अरे सबैजना साथीले केही गर्दैन भनेर भन्नुहुन्छ।
त्यस्तो खासै केही गर्दिनँ दाइ म चाहिँ।
बडो रमाइलो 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 कुरा।
अरू साथीहरू केही गर्नुहुन्छ होइन, त्यो मलाई थाहा भएन, तर म चाहिँ केही गर्दिनँ।
केही गर्नुहुन्न है? ल ठिक छ ठिक छ ठिक छ। फोन गर्ने काम चाहिँ गर्दै हुनुहुन्छ।
गरिन्छ कहिलेकाहीँ, अब लाग्छ तर रिसिभ हुन अलिक गाह्रो हुन्छ कान्तिपुर एफएममा होइन, लगाउनु पनि गाह्रो हुन्छ, लागेको फोन रिसिभ हुन पनि अलिक गाह्रो हुन्छ होइन।
हजुर,
त्यही हो,
ट्राई गर्नुपर्छ होइन?
ट्राई त म गरिरहेको हुन्छु।
हजुर, ल ठिक छ सङ्गीतजी, आउने दिनमा पनि हामीलाई फोन गर्नु होला। आज भने चाहिँ हामी कुन गीत सुनाउन सक्छौँ तपाईँलाई?
त्यो गएको रातमा भन्नु सङ्ग
हजुर,
गएको रात के भन्छ एउटा सङ्ग थियो नि लास्टमा।
एक्लो रात।
हजुर,
गएको रात अनि एक्लो रात। यो गीत बाँकी छ, बज्न बाँकी छ।
हो त्यो सङ्ग चाहिँ मलाई बजाइदिनुहोस् न, अलिक कन्फ्युज भयो कि।
ए ठिक छ ठिक छ। कन्फ्युज हुनुभयो भने सुन्नु चाहिँ भएको रहेछ तपाईँले होइन?
मैले सुनिरहेको थिएँ जस 1 बजेदेखि पछाडि चाहिँ सुन्न पाइनँ मैले, जस सेकेन्ड 2 बजे पछाडिदेखि चाहिँ मैले सुन्न थालेको।
2 बजे पछाडि सुन्नुभयो। ल ल, धेरै धेरै धन्यवाद गीत चुज गर्नुभयो। कोही साथीलाई सुनाउन चाहनुहुन्छ भने प्लिज डेडिकेट गर्न सक्नुहुन्छ तपाईँले, छोटो
कतिजना है?
अनुमानमा गर्नुहोस् न मिलाएर।
ए हुन्छ, फर्स्टमा तपाईँ अनि हाम्रो टेक्निसियन दाई होइन, अनि हाम्रो कान्तिपुर एफएम टाटीमा सुनाउन चाहन्छु होइन।
हजुर,
अनि केही साथीहरू भन्नुपर्दा साथीहरू हुनुहुन्छ गरिमा होइन, त्यसै गरी हाम्रो भोजपुरतिर हुनुहुन्छ बिमला राई होइन, अनि त्यसै गरी हाम्रो पपन सुब्बा, अनि त्यसै गरी हुनुहुन्छ हाम्रो राई अशोक हुनुहुन्छ न्यू फ्रेन्ड होइन, अनि त्यसै गरी हाम्रो हरिकुमार खड्का, त्यसै गरी राई सञ्जय चामलिङ, अनि त्यसै गरी हुनुहुन्छ जुनी राई होइन, निशा चामलिङ खोटाङतिर, ए सरी भोजपुरतिर, त्यसै गरी हुनुहुन्छ हाम्रो पार्वती राई अनि मायाले मोमो स्टोर, अनि त्यसै गरी सेलिन सुब्बा होइन, अनि अनिल लगायत याम्फुकरा लगायत सबै साथीलाई भने छुट्टिन्छु पो भाइ।
अनि सबैको लागि ओके। नमस्ते हुनुहुन्थ्यो सङ्गीत राईजी। हामी कृष्णजी, हामी 2-3 मिनट म्यासेज पढिदिउँ है, किनभने टाइम छ हामीसँग। र रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा एउटा स्टेटस अपडेट गरिएको थियो, त्यहाँ म्यासेजहरू आएको छ जस्तो लागिरहेछ मलाई। म यहाँ फेसबुक पेज खोल्दैछु। अवश्य पनि केही साथीले म्यासेज पोस्ट गर्नुभएको छ र हामीलाई म्यासेज लेख्दै हुनुहुन्छ। दुई तिनवटा म्यासेज पढ्छौँ हामी। जितेन्द्रजी लेख्नुहुन्छ, हेलो दाई नमस्कार, I'm Jiten all the way from Dhankuta र उहाँ चाहिँ यति बेला साउदी अरबमा हुनुहुन्छ। डेडिकेट गर्न चाहन्छु गीत to my family and friends and my sweetheart रजितालाई भन्नुभएको छ, सुन्न अनि सुनाउन चाहन्छु, have a good day भनेर लेख्नुहुन्छ उहाँले। अनि लेख्नुहुन्छ Suraj Limbu all the way from USA, टेक्ससबाट लेख्नुहुन्छ र मेरो भाइ अनि मम ड्याडहरू अहिले नेपाल जानुभएको छ अनि मेरो धरान 17को मिसमा थुलुङ र मिसमा थुलुङ राईलाई स्पेसली सुनाउन चाहन्छु भनेर भन्नुहुन्छ। सुभाष भेटवालजी लेख्नुहुन्छ, उहाँ सलकपुरबाट, सलकपुर भनेपछि मोरङ हो पक्कै पनि यो, ह्याप्पी छठ है त अल कान्तिपुर युनिटलाई भनेर भन्नुहुन्छ र सम्पूर्ण साथीहरूलाई miss you and love you so much अनि फ्रेन्ड्सको आज दिन शुभ रहोस् सबै साथीहरूको भन्दै बिदा हुन चाहन्छु भनेर लेख्नुभएको छ। अर्को मेसेज छ सङ्गीता प्रधानजीको गोरेठारबाट र मलाई शान्तिम कोइरालाको सङ प्ले गरिदिनु होला भनेर भन्नुहुन्छ उहाँले। अवश्य पनि शान्तिम कोइरालाको गीत हामीसँग छ, तर पनि यो गीत चुज भएको छैन। अनि लेख्नुहुन्छ शर्मिलाजी धनकुटाबाट र अपकमिङ सङ सम्पूर्ण साथीहरूको लागि भनेर भन्नुहुन्छ। किरण इजम लिम्बूको गीत सुनाउँछौँ हामी। यो गीतलाई चुज गर्नुभएको छ, छान्नु भएको छ, रिक्वेस्ट गर्नुभएको छ सङ्गीत राईजीले, जो उदयपुरबाट कल गर्नुभएको थियो। आउनुहोस्, हामी यो गीत सुनाउँछौँ अनि त्यस पछाडि ब्रेकमा जानेछौँ। ब्रेक पछाडि सम्भवतः हामी एकजना कलरसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, अर्को गीत सुनाउँछौँ, मिठो गीत। कार्यक्रम के छ नेपालको लागि लास्ट कलर कोही हुनुहुन्छ टेलिफोन लाइनमा भने हामी कुराकानी गर्दैछौँ। हेलो हेलो,
हजुर नमस्ते दादा।
नमस्ते बहिनी, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु लक्ष्मी राई।
लक्ष्मी राई। पुरा
हजुर
रमाइलो खालको हाँसो दिनुभयो त होइन?
हजुर।
रमाइलो तरिकाले हाँस्नुभयो।
अनि बहिनी भन्नुभयो त नि, अनि कस्तो हाँस उठ्यो।
ए, तपाईँलाई हाँसो उठ्यो। हजुर, अनि तपाईँसँग मेरो लास्ट टाइम कहिले कुराकानी भएको थियो?
हजुर
अन्तिमपल्ट कहिले कुराकानी भएको थियो?
अन्तिमपल्ट, अन्तिमपल्ट अघि बिहान।
हजुर, ए 2 घन्टा अगाडि पो।
हजुर।
ल ल ल ल, ठिक छ। त भन्नुहोस्, के गर्दै हुनुहुन्छ आजकल? बिहान त कुराकानी गरिएन होइन?
आजकल एकदम बसी बसाइ घरेसी काममै बिजी भन्नुपर्छ।
घरायसी काम चाहिँ के के हुन्छ ल भन्नुहोस्। अब घरायसी काम नै सोध्नु पर्ला, बाँकी सोध्ने कुरा केही छैन अब।
घरेसी काममा एकदम बस है, अब त्यस्तै हो, खानाहरू बनाउने खाने, यसो बढार कुढार गर्ने अनि यसो सुलीहरू पुछ्ने है।
ए हो,
हजुर।
अनि चुलोहरू पुछ्ने भन्दा किन हाँस्नुहुन्छ तपाईँ?
सबै त्यो चारो दिने है सुँगुरहरूलाई, कुखुराहरूलाई, अनि बाख्राहरूलाई घाँस पानी दिने, अनि यसो घाँस काट्ने, अनि भैँसीहरूलाई
ए अच्छा, हो नि। अनि गाई भैँसी पाल्नु भएको छ कि छैन?
घाँस दिने, अनि
दुध पनि त दुहुनु पऱ्यो होला।
पानी नि फेरि भरेर खुवाउनु पर्ने है।
हजुर, ए यस्तै यस्तै काममा बित्छ समय।
हजुर घरेसी काममा त्यति धेरै पर्छ। हजुर हजुर
ल ठिक छ, राम्रो राम्रो गर्नुपर्छ होइन?
हजुर
अनि तपाईँ अब सबै कामहरू एकैपटक मिलाएर गर्नुहुँदो रहेछ होइन?
हजुर अब गर्नु पर्यो नि दादा, के गर्ने है अब।
हो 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 हो, गर्नु पऱ्यो गर्नु पऱ्यो।
हजुर।
नगरी काम अनि मिल्दैन माम के भनिन्छ होइन?
पुग्दैन खाना साँझ र बिहान।
गुड गुड। ओ सानो छ खेत सानै छ बारी, के के थियो नि होइन?
हजुर जहाना पुग्दैन खाना साँझ र बिहान।
सानै छ जहान नगरी काम पुग्दैन खान सानो। अहिले चाहिँ आयो मलाई। हो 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 हो
हजुरले बल्ल बल्ल याद आएछ नि तपाईँलाई है।
हो, सानोमा पढेको होइन?
हजुर
ल ठिक छ लक्ष्मीजी, फेरि आउने दिनमा रमाइलो कुराकानी हुने नै छ। आज तपाईँ लास्ट कलर ग्रुपमा आउनुहुन्छ, कुनै गीत सुन्न चाहनुहुन्छ भने प्लिज, तपाईँको लागि धेरै अप्सन छ।
हजुर पक्कै पनि। गीत यो तिमी नहुँदा, तिमी नहुँदा छ नि, तिमी नहुँदा भन्ने।
हजुर, तिमी नहुँदा।
हजुर
ल ठिक छ, तिमी नहुँदा अवश्य पनि राम्रो गीत तपाईँले चुज गर्नुभएको छ। को कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर। सुनाउनु पर्दा फर्स्टमा त एकदमै अब मिठो बोल्ने दादा हजुरलाई है, अनि हाम्रो टेक्निसियन सपोर्ट पुरा।
एउटा कुरा सुन्नुहोस्, सबै साथीहरूलाई सम्झन सक्नुहुन्छ तपाईँले, छुट।
हजुर हस् हस्, okay, thank you so much त्यसको लागि हजुरलाई एकदम धन्यवाद मेरो भित्री हृदयदेखि है। अनि त्यसै गरी हाम्रो टेक्निसियन सपोर्ट पुर्याउने दादालाई, अनि त्यसै गरी हाम्रो केएफएम होल फ्यामिलीलाई नै एकदमै बस्ने सँगसँगै च्यालेन्ज गर्नुहोस्, प्लस छठ पर्वको धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यस्तै गरी मेरो साथीहरू भन्नुपर्दा है, अघि भर्खरै कल गर्नुहुने मेरो एकदम प्यारो प्यारो साथीहरू हुनुहुन्छ, वरुण चञ्चले अनि वर्ष थापा दाई हुनुहुन्छ, अनि प्रकाश लुइटे सुशील दाई हुनुहुन्छ, अनि त्यस्तै गरी पार्वती खत्री पारू, मानदोष लामा दाई हुनुहुन्छ, अनि शङ्कर कार्की दाई हुनुहुन्छ, अनि खोटाङतिर हुनुहुन्छ राई अशोक, अनि त्यस्तै गरी भुजप्रेमी चामलिङ हुनुहुन्छ, अनि त्यस्तै आश्रम व्यास, रमेश कार्की, ममता घिमिरे हुनुहुन्छ, अनि नुया मिसल हुनुहुन्छ, अनि त्यस्तै गरी मोरङतिर हुनुहुन्छ गीता केसी अस्वस्थ हुनुहुन्छ, उहाँले गेट वर्सन, अनि घाइ सरता पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि गेट वर्सन भन्न चाहन्छु। अनि त्यस्तै गरी हुनुहुन्छ कल्पना साम्पाङ, अनि चक्रबान्दा हुनुहुन्छ, अनि धनकुटातिर हुनुहुन्छ सिमला, प्रियङ्का, गरिमा, सन्ध्या, अनि त्यस्तै गरी हुनुहुन्छ उमा सापकोटा, रिता राई रोदन, अनि सबिना मगर्दी हुनुहुन्छ। अनि त्यस्तै गरी हुनुहुन्छ नगेन्द्र रिजाललाई धेरै सम्झना, हजुरको नम्बरमा फोन लाग्दैछैन, कुन नम्बर युज गर्दै हुनुहुन्छ प्लिज यो प्रोग्राम सुनिराख्नु भएको छ भने एकचोटि कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु। अनि गिरिश घिमिरे हुनुहुन्छ, अनि त्यस्तै गरी मिलन बान्ता हुनुहुन्छ, अनि लगायत धेरै साथीहरू हुनुहुन्छ है, नाम लिन सकिनँ त्यसरी।
अझै यहाँ सुन्नुहोस् त लक्ष्मीजी, हेलो, तपाईँलाई त प्रत्यक्ष प्रसारणमा पो सहभागी गराउनु पर्ने भयो त
विशेष गरी हजुर हजुर। किन दादा?
होइन? विदाउट लिस्ट तपाईँ नाम, साथीहरूको नाम नलेखिकन यति लामो पढ्नुहुन्छ होइन?
हजुर पनि अब याद हुन्छ साथीहरू।
अब तपाईँसँग अर्कोचोटि कुराकानी हुँदा चाहिँ तपाईँको भोजपुर होइन, भोजपुरको कुन ठाउँ हो?
हजुर बुझ्नु खैराङ हो दादा।
खैराङ। खैराङ भन्ने ठाउँको चाहिँ सम्पूर्ण कुराहरू मलाई बताउनु होला है त, 3-4 मिनट।
हजुर हुन्छ, ठिकै छ। अनि अझै बाँकी छन् साथीहरूको देवकाले अनि त्यसै गरी हुनुहुन्छ सबिनाले, अनि त्यसै गरी हुनुहुन्छ नानु करुणा शशि राई, अनि मलाई चिन्ने सम्पूर्ण साथीहरूले बस्ने सङ्ग सुनाउँदै र ह्याप्पी छठ पर्व भन्दै बिदा हुन्छु।
अझै बाँकी? ल म सुन्छु।
नमस्ते, बाई।
हस् त नमस्ते। छठ कसरी मनाइन्छ सायद तपाईँलाई थाहा थियो कि थिएन, त तपाईँले छठ पर्वको शुभकामना चाहिँ दिनुभयो। छठ पर्व आज बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिएर अनि त्यसरी भोलि उदाउँदो सूर्यलाई सूर्यको पूजा गरेर मनाउने गरिन्छ। र सम्पूर्णमा अवश्य पनि फेरि पनि एकपटक छठ पर्वको शुभकामना। काठमाडौँमा पनि चाहिँ यो बागमती, त्यसै गरी कमल पोखरी लगायत क्षेत्रहरूमा रमाइलो झिलिमिली दृश्यहरू देख्न सकिन्छ आज बेलुका, आज साँझ। र टेक्निकली हेल्पको लागि दिपकजी अनि हाम्रो अर्को मित्र हुनुहुन्छ कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फोन गर्नुहुने सम्पूर्ण मित्रहरूलाई अनि सुनिदिनुहुने सबै साथीहरूलाई धन्यवाद भन्दै म महेश बिदा चाहन्छु। जाँदा जाँदै रोबिन शर्मा अनि बानिका प्रधानको स्वरमा रहेको गीत सुनाउँछु। अर्को कार्यक्रममा अवश्य पनि रमाइलो भेटघाट हुनेछ। अहिलेको लागि नमस्ते। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।